Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा। आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तिहार विशेष कुराकानीमा सधैँजसो हामीले एकजना अतिथिलाई निम्ताएर उहाँसँग गरिएको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ आधुनिक क्षेत्रमा पनि हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा पनि हुनुहुन्छ, गायक तथा सङ्गीतकार हुनुहुन्छ रमेश राज भट्टराई। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ लाइक नेपालमा।
धेरै धेरै धन्यवाद। त्यसै गरी लाइक नेपालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
झन् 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 ह्यान्डसम जान यो हुनुको राज चाहिँ के हो?
तपाईँको आँखा राम्रो, म ह्यान्डसम हुँदै जानुभन्दा पनि हेर्ने आँखा राम्रो, हेर्ने नजर राम्रो।
अह
Thank you त्यसको लागि।
अह हेर्ने आँखा र नजरले मात्रै होइन होला, हजुर अटोमेटिकली राम्रो ह्यान्डसम भएर नै होला सायद।
Thank you so much, यहाँले राम्रो देखिदिनु भयो, धेरै धेरै धन्यवाद।
अह सदाबहार राम्रो नै हुनुहुन्छ हाम्रो। तिहार नजिकै छ होइन, कलाकारको लागि एभ्री टाइम तिहार चाडपर्व जस्तै हो होइन, व्यस्तता केमा छ?
हजुर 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 हजुर। उयो अब गीत सङ्गीतमा निरन्तर लागिरहने मान्छे, गीत सङ्गीतमै लागिरहेको छु। गीत सिर्जना गर्नु, गीत रेकर्ड गर्नु, गीत बजारमा पठाउनु, कार्यक्रममा हिँड्नु, हाम्रो दैनिकी लगभग यसरी कलाकारको दैनिकी यही नै हो। र पछिल्लो समय पनि अब विशेष त अझ चाडबाडको बेला, यो चाडबाडको बेलामा त अझ धेरैजसो गीत सङ्गीतमा सिर्जनामा भन्दा पनि कार्यक्रममा धेरै व्यस्त भइन्छ। अहिले म साङ्गीतिक कार्यक्रममै व्यस्त छु।
कार्यक्रममै। अब तिहार भर्खरै दसैँ सकिएको छ होइन, दसैँ सकिन साथ केही दिनपछि तिहार हामीलाई लगभग छोइ पनि सकेको छ, सङ्घारमै छौँ होइन।
हजुर हजुर। अब छोइसक्यो, सङ्घारमा छौँ हामी। हजुर।
तिहारकै कुरा गर्नुपर्दाखेरि कतिजना दिदीबहिनी दाजुभाइ त्यसो सुरु गरौँ।
दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी, तर एकैचोटि चारैजना जम्मा भएर टिका लगाउनु नपाएको धेरै भइसकेको छ है। अब सम्भवतः यो पालि पनि त्यो होला जस्तो छैन। हामी चारैजना जम्मा भएर टिका लगाउन सक्ने त्यो वातावरण मिल्ला, त्यो वातावरण सिर्जना होला भन्ने लागेको छैन। यसपालिको टिका मेरो काठमाडौँमै हुन्छ। साङ्गीतिक कार्यक्रममा म यदाकदा म जहाँसुकै गए पनि टिकाको दिन म काठमाडौँ आइपुग्छु। काठमाडौँमा मेरो दिदी हुनुहुन्छ। यसपालि पनि उता मेरो भरतपुरमा हुने दिदीसँग काउसतीमा हुने दाइले टिका लगाउनु हुनेछ र यहाँ काठमाडौँमा हुने दिदीसँग मैले टिका लगाउनेछु।
भनेपछि दुईवटा दिदीबहिनी दुईवटा दाजुभाइ होइन, जस्तो बाँडिएर एउटा जुन मिल्न पुग्यो भनौँ होइन, जस्तो दिदीको हात पनि हुन्छ नि टिका लाउने, भाइको पनि निधार खाली हुने भएन, दिदीको पनि होइन, दुवैतिर चाहिँ ब्यालेन्स हुने भयो।
हजुर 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 हजुर
कार्यक्रम पछि अनि तपाईँ टिकाको दिनमा चाहिँ घरमै हुनुहुन्छ।
हजुर हजुर। टिकाको दिन चाहिँ म साङ्गीतिक कार्यक्रमको सिलसिलामा मैले सम्पूर्ण सेड्युल बनाइसकेको छु र तिहारको टिकाको दिनमै म काठमाडौँ आइपुग्छु।
तिहार रमाइलो कि दसैँ रमाइलो तपाईँका लागि?
स्पेसल्ली विशेष त अझ साङ्गीतिक जमघटहरू बढी हुने, देउसी भैलो, विशेष त देउसी भैलो हुने भएकाले नै गर्दा होला, विशेष अब दसैँभन्दा तिहार नै अलि बढी रमाइलो लाग्छ मलाई चाहिँ।
तिहारको अब देउसी भैलोको त कुरा गरिहाल्नुभयो, तर पनि तिहार भन्ने बित्तिकै झट्ट तपाईँहरूलाई एकदमै मनमा आउने र मनपर्ने चाहिँ कुन यो पक्ष?
हजुर। त्यही हो। अब भेटघाट अरू अरू कुराहरू भनेको त दसैँमा पनि हुनसक्छ, अरू चाडबाडमा पनि हुनसक्ला होइन।
पक्कै पनि।
दिदीबहिनीसँगको भेटघाट त तिजमा पनि हुनसक्छ, अनि अन्य आफन्तहरूसँग भेटघाट दसैँमा पनि हुनसक्छ। तर मैले तिहारलाई स्पेसल चाहिँ कसरी लिन सक्छु भने जब घरमा आफू घरमै बसिरहँदा अथवा आफू पनि साथीभाइसँग मिलेर देउसी भैलो खेलिन्छ, मलाई विशेष महत्त्वपूर्ण त्यो चाहिँ एकदम तिहार मेरो लागि विशेष चाहिँ त्यो देउसी भैलो र अनि त्यो घरहरूमा झिलिमिली रङहरू लगाइन्छ। अब गाउँघरमा हो भने घर पोतिन्छ, माटो घरहरू पोतिन्छ।
पोतिन्छ पक्कै पनि।
अब अहिले काठमाडौँमा अब अत्याधुनिक घरहरूमा झिलिमिली अब त्यो बत्तीहरू लगाइन्छ।
बत्तीहरू।
त्यसले अलिकति छुट्टै छुट्टै अलिकति महत्त्व राख्छ जस्तो लाग्छ, अलिकति छुट्टै आकर्षक बनाएको हुन्छ जस्तो लाग्छ तिहारलाई चाहिँ।
कता कता त्यो बत्तीहरूले गर्दाखेरि तिहार नै आएको हो कि भन्ने भान हुन्छ भनौँ होइन।
त्यस्तै। हजुर हजुर।
तपाईँहरूलाई काठमाडौँको तिहार रमाइलो या तपाईँ त तनहुँ चितवन नवलपरासीमा जन्मिनु भयो होइन, त्यहीँ हजुर, भनेपछि आसपास भनौँ, नजिकै नजिकै भनौँ, त्यहाँको तिहार र काठमाडौँको तिहारमा कतिको अन्तर मान्नुहुन्छ, कुनलाई एकदम अलिकति?
नवलपरासी। हजुर, तनहुँमा जन्मिएर नवलपरासीमा हुर्किएको, नजिकै। हजुर। स्वाभाविक रूपमा मैले काठमाडौँमा तिहार अत्यन्तै कम मान्ने गरेको छु है। मैले जान्दादेखि नै काठमाडौँमा तिहार मैले त्यस्तै बढीमा तिनवटा चारवटा माने होला, नत्र त प्रायः म सकेसम्म गाउँमै जाउँ, गाउँमै तिहार मनाउँ भन्ने हुन्छ। किनभने आफूले देउसी भैलो खेलेका ती सङ्गी साथीहरू अहिले आजका दिनमा पनि तिहारको बेलामा भेट हुनुहुन्छ, दसैँको बेलामा भेट हुनुहुन्छ होइन। अब यहाँ त यो काठमाडौँमा त यस्तो संस्कार बसिसक्यो, एउटै घरमा बसेर पनि वल्लो पल्लो कोठामा बस्नेले वल्लो कोठालाई वल्लो कोठामा चिनेको नचिनेको त्यो यहाँको त्यो नाताहरू त्यस्तो हुन्छ क्या, एकले अर्कालाई चिन्ने, एकले अर्कालाई वास्ता गर्ने त्यो किसिमको हुँदैन है। र त्यसकारण अब यहाँ सबैजना आफ्नै किसिमले व्यस्त, त्यो भएर पनि मलाई विशेष चाहिँ रमाइलो चाहिँ मलाई गाउँकै तिहार अत्यन्तै रमाइलो लाग्छ। तिहारमा चाहिँ सकेसम्म गाउँमै जान पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
देउसी भैलो धेरै खेल्नुहुन्थ्यो होला त्यसो भए।
म त अब सानैदेखि अलिकति कलाकारितामा रुचि भएको मान्छे पनि है, र पनि अनि देउसी भैलो भट्ट्याउन पनि जानेको, सानैमा पनि देउसी भैलो भट्ट्याउने, अनि त्यसपछि सबैको प्रिय पात्र थिएँ।
आहा आहा। आहा।
रमेश भट्टराईलाई लिएर गएपछि पैसा धेरै झर्छ, अब 2 रुपियाँ झर्ने ठाउँमा 5 रुपियाँ, 5 रुपियाँ झर्ने ठाउँमा 10 रुपियाँ, त्यो भएर रमेश भट्टराईलाई लानुपर्छ भन्ने हुन्थ्यो।
आहा।
अनि अलिकति टाठो बाटो पनि देउसी भैलो भट्ट्याउने पनि, त्यसकारण देउसी भैलो धेरै खेलियो।
तपाईँको त्यो बेलामा बचपनकै कुरा गरौँ होइन, त्यतिखेर दक्षिणाहरू पनि त त्यो किसिमको होइन, अहिले जति हामीलाई हजारको केही महत्त्व हुँदैन त्यतिखेरको त्यो 5 रुपियाँको पनि त्यति महत्त्व हुन्थ्यो त्यतिखेर।
हजुर हजुर, हुँदैन हुँदैन, एकदमै धेरै महत्त्व। एक मोहर 1 रुपियाँको महत्त्व थियो। हामीले एउटा घरमा आधा घन्टा चिच्याए बापत 1 रुपियाँ 2 रुपियाँ पाउँदा पनि हामी त्यसलाई असन्तोषको रूपमा लिन्थेनौँ, त्यसलाई एकदम हामी एकदम पूर्ण सन्तुष्टिमा रूपमा लिन्थ्यौँ। त्यो पैसा लिन्थ्यौँ, त्यो चामल धान जे दिनुहुन्थ्यो त्यो लिन्थ्यौँ, सेलरोटी दिनुहुन्थ्यो त्यो सेलरोटी खान्थ्यौँ, त्यसमा छुट्टै मजा थियो, त्यो पैसाको छुट्टै महत्त्व थियो।
त्यतिखेरको पैसाले हुन्छ नि, पहिला पहिला पैसा बाँडिन्थ्यो, पिकनिक गइन्थ्यो, पछि पछि अलिकति चेन्ज हुँदै गर्दाखेरि क्लबहरूलाई होइन, अब त्यसरी मिलेर गइन्थ्यो, के गर्नुहुन्थ्यो त्यतिखेरको पैसा?
हजुर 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 हजुर। यही यहाँले भने जस्तै 5-7 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ बनाउने बाँड्ने होइन, आफ्ना आवश्यकता 5-10 रुपियाँ 15 रुपियाँले त्यो अब त्यो पैसाले आफ्नो के आवश्यकता छ त्यो आवश्यकता त्यो पैसाले टर्ने आवश्यकता टार्ने थियो।
आहा।
नत्र त प्राय त्यो पैसा उठाइसके पछाडि प्राय पिकनिक नै गइन्थ्यो।
आहा।
तिहारको 1-2 दिन पछाडि पैसा उठिसके पछाडि ती चामल ती धान ती सबै बेचबिखन गरेर अनि त्यसपछि अब किनमेल गरेर प्राय पिकनिक नै गइन्थ्यो।
आहा।
अब नितान्त अब अहिलेको देउसी भैलो फरक छ, अब परिपक्व पनि हुँदै गयो।
पक्कै पनि।
अब अहिले देउसी भैलो खेल्दा एउटा सामाजिक संस्थाका लागि खेलिन्छ, सामाजिक कार्यका लागि खेलिन्छ, कसैलाई डोनेट गर्नका लागि, त्यो एउटा सामाजिक कार्यका लागि देउसी भैलो खेलिन्छ। अब त्यो बेलाको पैसाको कुरा गर्दा, त्यो बेलाको देउसी भैलोको कुरा गर्दा चाहिँ जस अत्यन्त अहिले पनि एकदम आनन्द आइरहेछ।
कति दिन खेल्नुहुन्थ्यो देउसी भैलो?
2 दिन 3 दिन खेलिन्थ्यो।
आहा।
जस लक्ष्मी पूजा अब अहिले चाहिँ अब यस्तो भयो कि अब एउटा कलाकारितामा लागिसकेका यी सम्पूर्ण कलाकार साथीहरू हाम्रो जमघट हाम्रो सर्कल भनेको त्यो भयो नि त।
आहा।
अनि कार्यक्रममा अत्यन्तै व्यस्तै भइन्छ है, कार्यक्रममा व्यस्त पनि भइन्छ, अनि कार्यक्रममा पनि जान पर्यो, देउसी भैलो पनि खेल्न पर्यो, सामाजिक कार्यमा पनि लाग्नु छ, आफ्नो सङ्घ संस्था पनि बचाउनु छ। त्यो भएर अब अहिले चाहिँ के परिपाटी बस्यो भने काग तिहारका दिनदेखि नै देउसी भैलो खेल्ने अथवा त्योभन्दा अगाडि नै आज विशेष देउसी भैलो कार्यक्रम भनेर पहिल्यै तिहार सुरु नहुँदै देउसी भैलो खेल्ने परिपाटी पनि चलिसकेको छ। र त्यो बेलामा मैले जाने अनुसार लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा नगरेसम्म देउसी भैलो खेल्न हुन्न भन्ने चलन थियो। अनि त्यो बेलामा यदि हामी देउसी भैलो भट्ट्याउँदै गयौँ भने पनि लक्ष्मी पूजा गरेको छैन, हामीले दक्षिणा दिन मिल्दैन, दान गर्न मिल्दैन भन्नुहुन्थ्यो, दक्षिणा दिनुहुन्थेन, कसैले पनि दक्षिणा दिनुहुन्थेन, लक्ष्मी पूजा गरिसके पछाडि दिनुहुन्थ्यो।
दिन्न
अब अहिले त हामीले पत्र काट्छौँ, चिठी लेख्छौँ, ल हाम्रो यसरी अनुकूल यसरी मिलेको छ, तपाईँको टोलमा यसरी आउँदैछौँ भनेर काग तिहारका दिन पनि गइदिन्छौँ, कुकुर तिहारका दिन पनि गइदिन्छौँ।
मतलबै भएन।
हजुर,
कुन संस्कार मन पर्यो तपाईँलाई त्यो गाउँको या अहिले?
स्वाभाविक रूपमा हामी एउटा संस्कारमा हुर्केको मान्छे, संस्कार बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भन्ने लागेको मान्छे, स्वाभाविक रूपमा अब त्यो बाला दिनमा खेलेको देउसी भैलो नै त्यस्तै देउसी भैलो भइदिए हुन्थ्यो, ती बाला दिन फर्केर आइदिए हुन्थ्यो, त्यो संस्कारै अझै परिष्कृत भएर गए हुन्थ्यो भन्ने त लाग्छ नै। तर स्वाभाविक रूपमा अहिलेको भन्दा पहिलाको देउसी भैलो नै रमाइलो, त्यो संस्कार नै रमाइलो।
एकदम। त्यो देउसी भैलो खेल्ने क्रममा जस्तो 2-3 दिन खेलिन्थ्यो होइन, एउटा गाउँबाट खेल्दा खेल्दा राति भएर अर्को गाउँमै बास बस्ने, रातभरि बिहान उज्यालो भएपछि घरमा आउने, त्यस्तो खालको पनि हुन्थ्यो नि।
हजुर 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 हुन्थ्यो।
त्यतिखेरको कुनै इन्सिडेन्ट तपाईँलाई जुन अहिले पनि वा हुन्छ नि त्यो बेलाको भन्ने कुनै एउटा अविस्मरणीय क्षण छ?
अब त्यस्तो यही भन्ने त छैन, तर त्यही हो, देउसी भैलो खेल्न गइन्थ्यो। अब नढाँटेर चिसो मौसममा, चिसो हल्का चिसो मौसम हुन्थ्यो है।
चिसो चिसो मौसम हुन्थ्यो होला राति।
अनि त्यसपछि अब हामीसँग ती वाद्यवादकका सामग्री केही हुन्थेनन्। अब यथार्थ कुरा गर्नुपर्दा अनि साइकलको घन्टी बजाउँथ्यौँ हामीले, साइकलको घन्टी डोरीले बाँधेर घन्टी बजाउँथ्यौँ। भोलिपल्ट अब हामीले कति बदमासी गऱ्यौँ, भोलिपल्ट उठ्दाखेरि कतिपयका साइकलको घन्टीमा घन्टी हुन्थेन, त्यो माथिको टाउको नै हुन्थेन, त्यो लिएर हामीले त्यो बजाउने बनाएर लिएर हुन्थ्यौँ।
अगाडिको।
त्यही हो रमाइला क्षणहरू।
कुनै कुनै राति तपाईँ 12-1 बजे जानुभयो अनि भटाउने क्रममा उनीहरूले भए पनि नउठ्ने हुन्छ नि घरको त्यस्तो हुन्थ्यो कि हुन्थ्यो?
हजुर हजुर हजुर।
कतिको रिस उठ्थ्यो त्यतिखेर?
ए कति रिस उठ्थ्यो, 45 मिनट भट्ट्याइसक्यो उठ्दैनन्, 1 घन्टा भट्ट्याइसक्यो उठ्दैनन् है। अनि सरापेर हिँड्थ्यौँ हामी, गाली गरेर सरापेर। अब त्यो बालादिनका कुराहरू, त्यो बेलाका कुराहरू साँच्चै नै रमाइलो हुन्छ नि त। सरापेर उठेनन् भनेपछि सराप्ने, गाली गर्ने, अनि बारीमा काँक्रो साँक्रो छ भने चोरिदिने, खाइदिने, त्यो गर्थ्यौँ हामीले।
चोरिदिने। त्यतिखेरको त्यो बालापन याद गऱ्यो भने अहिले पनि त्यही बालापन फर्केर आए जस्तो फिल हुन्छ होइन?
हुन्छ हुन्छ।
अब त्यही कुराहरू पनि तिहारकै माहौल छ, नजिकिँदैछ।
हजुर
अब त्यो बेलाको कसरी भट्याउनुहुन्थ्यो थोरै अलिकति हाम्रो दर्शक श्रोताको लागि पनि त्यो म देउसी रे भनेर साथ दिन्छु, हजुरले चाहिँ भट्टाउनु पर्यो।
हजुर। अब ठ्याक्कै ठ्याक्कै त्यो अब त्यो याद होला नहोला, नत्र सुरुवातमा त्यही हो, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै सबैले भन, आहै वर्षैमा दिनको, आहै तिहारैमा, आहै देउसुरे खेल्दै, आहै हजुरको दैलोमा, आहै आइपुग्यौँ हामी, आहै आइपुग्यौँ हामी।
के के भन्नुहुन्थ्यो त्यतिखेर? देउसी रे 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 देउसी रे।
वर्ष दिनको रेलीमा तिहारै आयो, दैलामाथि कलिलो घाम लायो। वर्ष दिनको रेलीमा तिहारै आयो, दैलामाथि कलिलो घाम हाय दैलामाथि कलिलो घाम लाग्यो। धन्यवाद।
यिनी भए तिहारका कुरा, नजिकिँदैछ, जोड्न पनि खोज्यौँ।
हजुर
अब यसपालिको तिहार तपाईँको काठमाडौँमै हुन्छ होइन?
हजुर।
भर्खरै तपाईँको गीत बहुला बनाएर गई भन्ने गीत भर्खरै सार्वजनिक भएको छ, धेरै दर्शक श्रोताले पनि रुचाइदिनु भएको छ।
गई। हजुर हजुर।
कस्तो छ प्रतिक्रिया?
स्वाभाविक रूपमा यहाँले भने चाहिँ छोटो समयमा अत्याधिक दर्शक श्रोताले माया गर्नुभएको छ गीतलाई होइन। अनि यसका थुप्रै करिब 60-70वटा कभर भिडियो नै मात्रै पनि बनेका छन् र अफिसियल भिडियोकै कुरा गर्दा पनि यसलाई मैले दुईचोटि यो गीतको म्युजिक भिडियो बनाउन बाध्य भएँ, किनभने पहिलो म्युजिक भिडियो बनाएँ, पहिलो म्युजिक भिडियो बनाइसके पछाडि दर्शक श्रोताको प्रतिक्रिया त्यति राम्रो आएन, गीत अनुसारको म्युजिक भिडियो भएन, भिडियोका कारण गीत नै मर्ने अवस्था आएको छ भनेर जब दर्शक श्रोताले प्रतिक्रिया दिइसकेपछि आदरणीय श्रोताहरू दर्शकहरू भन्नुभएको त हाम्रो भगवान् हुनुहुन्छ उहाँहरू, उहाँहरूले भनेको कुरा हामीले मनन गरेनौँ भने, उहाँको सुझाव सल्लाह लिएनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ।
पक्कै पनि।
उहाँकै सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्ने हो। त्यसकारण मेरो मनमा खड्किरह्यो। अब राम्रो हुँदा हुँदै पनि गीत अत्यन्तै धेरै चर्चामा आइरहँदा पनि दर्शक श्रोताले माया गर्दा गर्दै पनि अनि उहाँकै सुझाव सल्लाहलाई मनन गरेँ, त्यसलाई पुनः म्युजिक भिडियो बनाएँ र दोस्रो म्युजिक भिडियोमा चाहिँ कुनै त्यस्तो नराम्रो प्रतिक्रिया छैन। सम्पूर्ण आदरणीय दर्शकहरूले धेरै मन पराइदिनु भएको छ बहुला गीतलाई र युट्युबमा पनि यसको भ्युवर्स अत्यन्तै धेरै राम्रो गइरहेको छ। अब करिब कभर भिडियो, पहिलो भिडियो, दोस्रो भिडियो गरेर करिब 25-30 लाखले बहुला गीतलाई हेरिसक्नु भएको छ भनेपछि पक्कै पनि दर्शक श्रोताको माया पाएको छ गीतले र अत्यन्तै धेरै धेरै आभारी छु आदरणीय दर्शकहरूप्रति।
पहिलो भिडियोमा जति उत्कृष्ट गीत थियो त्यो किसिमको उत्कृष्ट भिडियो अलिक बन्न सकेन भन्ने धेरै प्रतिक्रिया आएको भएर चाहिँ तपाईँहरूले सबै दर्शक श्रोताको मध्यनजर गरेर दोस्रो भिडियो निकाल्नुभयो।
त्यो गुनासो आयो। हजुर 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 हजुर।
दुर्गेश थापाले अभिनय गर्नुभएको छ ज्यादै। आफू पनि ह्यान्डसम हुनुहुन्छ नि, कहिलेकाहीँ यसो आफू पनि यसरी एक्टिङ गरौँ भन्ने हुन्छ कि हुँदैन?
त्यो सुरुवातका त्यो इन्टरभ्यूको सुरुवातदेखि नै ह्यान्डसम ह्यान्डसम भनिरहँदा तपाईँको आँखा राम्रो भनेर मैले पटक पटक भनिरहेको छु होइन।
अफर त आउँछ होला नि।
धेरैले भन्नुहुन्छ तपाईँ आफै यति ह्यान्डसम हुनुहुन्छ, आफै अभिनय गर्न लायक हुनुहुन्छ, अब आफै यति टाटो बाटो हुनुहुन्छ, तपाईँले अभिनय किन गर्नुहुन्छ, किन होइन अरूले नै भन्नुहुन्छ, किन तपाईँले किन आफै अभिनय गर्नुहुन्न, किन म्युजिक भिडियोमा आफै खेल्नुहुन्न।
मैले मात्रै होइन रहेछ नि भन्नुभयो। पक्कै पनि।
मेरो थुप्रै आदरणीय दर्शकहरूले पनि, मेरो आदरणीय दर्शकहरूले पनि तपाईँलाई म्युजिक भिडियोमा देख्न चाहन्छौँ तपाईँको गीतमा भन्नुहुन्छ। तर म चाहिँ के भने अब अलिकति म अलिकति रमाइलो गर्नुपर्ने मान्छे, कमेडी गीतहरूमा चाहिँ खेलौँ, आफूले सिर्जना, अरूका गीतमा पनि होइन, आफूले सिर्जना गरेका कमेडी गीतहरू छन् भने म कमेडी गर्न धेरै रुचाउँछु है, कमेडी गरौँ खेलौँ भन्ने लाग्छ। र कम्प्लिटली रूपमा अब अलिकति आधुनिक गीतहरूमा अब मैले गीत त गाएँ, सङ्गीत गरेँ, रचना गरेँ, मैले अभिनय गर्दा त्यसलाई न्याय गर्न सक्दिनँ कि भनेर आधुनिक गीतमा चाहिँ मैले विचार नै गरेको छैन, मैले ट्राई नै गरेको छैन। अब अब यहाँहरू जस्तै शुभचिन्तकले अब यसरी नै ल खेल्न पर्यो भन्नुहुन्छ भने पक्कै पनि त्यो दिन नआउला भन्न सकिँदैन।
भावी दिनमा चाहिँ हामी देख्न सक्नेछौँ।
त्यो खेल्न पनि सकिन्छ।
भनेपछि गायकी त्यतिकै उत्कृष्ट छ, झन् अब गायकी प्लस अभिनय पनि एक रूपमा देख्न पर्यो सक्नुभयो।
त्यो यसो छिटो दर्शकहरूले छिटो चिन्नुहुन्छ त्यो भयो भने चाहिँ अभिनय गर्ने, गाउने सम्पूर्ण काम एउटै सङ्गीतकर्मीबाट ती सम्पूर्ण काम भयो भने दर्शक श्रोताले ठ्याक्कै जो स्क्रिनमा जो धेरै आउँछ, जो टेलिभिजनका पर्दाहरूमा जो धेरै आउँछ उसलाई चिन्ने हो नि त।
पक्कै पनि।
दर्शक श्रोताले छिटो चिन्नुहुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ। हामीले प्रशस्त उदाहरणहरू देखेका पनि छौँ। म अब त्यो त्यसरी दर्शक श्रोतालाई स्वाट्टै आफूलाई चिन्ने लोभमा कतै मैले नराम्रो त गर्दिनँ, कतै नराम्रो त हुँदैन भन्ने डरले मात्रै नगरेको। अब आदरणीय दर्शकहरूले, अब श्रोताहरूले, तपाईँहरू जस्ता शुभचिन्तकले होइन खेल्नुपर्छ राम्रै हुन्छ भन्नुभयो भने अब त्यो दिन पनि नआउला भन्न सकिएन, अब खेल्न सकिन्छ।
एकदमै चाँडै आउनेछ, हाम्रो दर्शक श्रोताले देखि पनि हाल्नुहुनेछ। सुरुमा आधुनिक विधा, त्यसपछि लोकदोहोरी विधा, त्यसपछि रिटर्न फेरि आधुनिक नै छ, तर पनि लोकदोहोरीलाई
हजुर हजुर। अब अहिले एउटा निरन्तर रूपमा तपाईँको समानान्तर रूपमा दोहोरी पनि विशेष त मलाई आदरणीय दर्शकहरूले चाहिँ एउटा राम्रो एउटा आधुनिक सङ्गीतकारका रूपमा हुँदै अहिले आधुनिक गायकका रूपमा चिन्नुभयो। तर मैले मेरो आंशिक परिचय, मलाई दोहोरी गीतमा मेरा दोहोरी गीतहरू नै मन पराउने श्रोताहरू पनि धेरै हुनुहुन्छ र पनि पछिल्लो समय चाहिँ एउटा रमेश राज भट्टराई भने के भन्दा एउटा आधुनिक गायक हो भन्ने एउटा त्यो ब्रान्ड चाहिँ अहिले पछिल्लो समय बबाल भयो भन्ने गीत निकालिसके पछाडि चाहिँ अहिले पछिल्लो समय दर्शक श्रोताले मलाई त्यो रूपमा चिन्नु भएको छ। हुन चाहिँ अब म दोहोरी गीत पनि उति नै गाउँछु, उति नै गाइरहेको छु। आधुनिक गीतको सिर्जनाहरू त कति धेरै नै छन्।
यो धार जुन परिवर्तन गर्नुभयो नि, त्यसमा चाहिँ के छ, किन तपाईँले हुन्छ नि अब एक ताका तपाईँ लोकदोहोरी क्षेत्रबाट राम्रो चिनी भइसक्नु भएको थियो होइन, त्यसपछि ओहो मैले आधुनिक धारलाई चाहिँ अलि अँगाल्नुपर्छ है गायकीको हिसाबमा है, तपाईँका जुन सृजनाहरू उत्कृष्ट हुँदाहुँदै पनि लोकदोहोरी क्षेत्रबाट तपाईँ अगाडि गइरहनु भएको थियो गायकीको हिसाबले, तर पछिल्लो समयमा एकदमै गायकीको हिसाबले आधुनिकबाट चिनिन चाहनुभयो।
हजुर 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 हजुर। अब म चिनिन चाहेको भन्दा पनि लोकदोहोरी क्षेत्रमा निरन्तर कोसिस मेरो जारी नै थियो र मलाई लाग्थ्यो अब मसँगैका साथीहरू होइन, अब राम्रै सिर्जना गर्न सक्ने साथीहरू पनि, मैसँग सिर्जना गर्ने साथीहरू पनि, मैले सिर्जना कति सिर्जनाहरू अरूलाई दिएँ, तिनै सिर्जनाहरू गीत गाएर पनि कति साथीहरू चर्चित हुनुभयो। र म लोकदोहोरीको क्षेत्रमा म आफूले जति अपेक्षा गरेको छु नि, जति हुनुपर्ने थियो त्यो भएको छैन। ल है, म भएको छैन, किनभने आफूले फिल गर्थेँ मैले है, मैले आफूलाई फिल, म अझै यो भएन कि मलाई यो नफापेको हो कि मैले गर्दा गर्दै पनि नभएको हो कि। अब सुरुवात गर्दाखेरि सबैले राम्रो छ भनेर काम गर्यो, भोलि त्यही गीत दर्शक श्रोताले मन नपराइदिने भएपछि मैले अझै हुनुपर्थ्यो यो क्षेत्रबाट, किन भइरहेको छैन। यदि आधुनिकको ट्रेन्ड नआएको भएर मलाई आधुनिक गीतमा अब म सङ्गीत गर्न सक्ने क्षमता मसँग छ, रचना गर्ने सक्ने क्षमता मसँग छ भन्ने नसोचेर र यो डिजिटल प्रविधि नभित्रिएको भएदेखि आजका दिनसम्म अब लोकदोहोरी क्षेत्रमा कहाँ कुन हाइट लिन्थेँ त्यो त थाहा छैन। लोकदोहोरी क्षेत्रमै अथवा सङ्घर्ष गरिरहेको हुन्थेँ अथवा योभन्दा अहिले लोकदोहोरी क्षेत्रमा अझै धेरै उचाइ लिएको पनि हुन सक्थेँ।
अझै पक्कै पनि।
यो बिचमा डिजिटल प्रविधि भित्रियो, त्यसमा अब सिआरबिटी पिआरबिटीको कुरा आए, क्यासेटहरू चल्न छोडे है, क्यासेट चल्न सिडी क्यासेट सिडी बेच्न छोड्ने बित्तिकै अनि आरबिटीमा धेरै गीतहरू, आधुनिक गीतहरू, सेन्टिमेन्टल गीतहरू डाउनलोड हुने, मसँग त्यो सिर्जना गर्न सक्ने क्षमता छ भन्ने लाग्यो। मैले यसलाई अलिकति लामो बोलेँ, म माफी चाहन्छु, अब यो कहानी नै त्यही छ।
पक्कै पनि।
अनि त्यो गीत सिर्जना गरेर बजारमा ल्याउने बित्तिकै ती गीतले अत्याधिक सफलता पाए। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ, मैले तिमीलाई, अनि त्यस्तै गरी सँगै जिउने बाचा गरी सपना देखाई नाना थरी, उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, तिम्रो झुटो पिरतीमा जस्ता मेरा दर्जनौँ गीत, दुईटा तिनवटा एल्बमका दर्जनौँ गीतहरू सिआरबिटीमा पिआरबिटीमा अत्याधिक धेरै सफल रहे।
डेफिनेटली।
अनि त्यसमा एउटा कुशल सङ्गीतकारका रूपमा, रचनाकारका रूपमा मलाई परिचय दिलायो मेरा ती गीत सङ्गीतले।
पक्कै पनि। पक्कै पनि।
अनि डमी भोकल हाल्न मैले कसैलाई सिर्जना गरेको गीत डमी भोकल हाल्न त पर्यो, एउटा सङ्गीतकार भइसकेपछि त्यो डमी भोकल हाल्दै गर्दा तपाईँले आफैले गाएको यति राम्रो छ भनेर मलाई हौसला दिने साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको हौसलाले पछि त्यो गीत गाएँ, बजारमा आयो, आंशिक रूपमा रुचाइयो, त्यसपछि बबालो गीत गाएँ, त्यसपछि अत्याधिक रुचाइयो, त्यसपछि निरन्तर आजका दिनसम्म आधुनिक गीत गाइरहेको छु। दर्शक श्रोताले त्यसलाई एकदमै रुचाइदिनु भएको छ, माया गर्नुभएको छ,
माया गरिदिनु भयो। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनदेखि लिएर अहिले बहुला बनाएर गई भनेका तपाईँका अन्तिम गीत लगभग यतिसम्मको हाराहारीमा कति पुगे तपाईँका सङ्ख्यात्मक हिसाबले सङ्गीत गरेका, त्यसै गरी आफ्नो गायकीको हिसाबले?
साथ पाउन सकेँ बहुला। हजुर, अहिलेको अन्तिम गीत। हजुर, मैले लोकदोहोरीको करिब एक दर्जन जति एल्बम निकालेको छु। लोकदोहोरीमा एक दर्जन सत्य सत्य मेरो मनमा छल छैन, त्यस्तै गरी फेसबुक खोलेर हो, पछिल्लो समय अब पशुपति शर्मासँग गाएको क्रिकेट खेल्न जान्छु, त्यस्तै गरी पछिल्लो समय पारी पाखा पहेँलै छ, तिलफुलीको तोरी जस्ता धेरै अलि धेरै दर्शक श्रोताले रुचाइदिनु भएको गीतहरू करिब एक दर्जन जति लोकदोहोरीका एल्बमहरू छन् बजारमा। त्यसै गरी मैले आधुनिक गीत आफूले गाएको गीत, अब पछिल्लो समय त एल्बम निकाल्ने चलन हरायो, एल्बम निक्लिँदा एउटा सिङ्गल गीत रेकर्ड गरिन्छ र सिङ्गल गीत त्यही रेकर्ड गर्दै गर्दा पनि करिब 2 दर्जन जति आफूले गीत गाएको छु र सिर्जनाको हिसाबमा करिब 200 जति गीत रचना सङ्गीत गरेको छु।
कुन गीतबाट तपाईँको साङ्गीतिक एउटा हरेक एउटा हुन्छ नि, यो गीतले मलाई साङ्गीतिक क्षेत्रमा फड्को मार्न सजिलो भयो, चिनाउन सफल भयो भन्ने हुन्छ नि, कुन गीतको रूपमा लिनुहुन्छ एउटा?
हजुर, त्यो त अब यसो छ, अब पहिलो गीतले नै मलाई यो क्षेत्रमा स्थापित नगराए पनि मलाई यति धेरै प्रेरणा दियो नि, पहिलो गीतले स्थापित गराएन मलाई। पहिलो गीत मेरो अब आंशिक रूपमा सफल भयो, एउटा मेरो पहिलो एल्बम त मेरो फ्लप एल्बम हो, मेरो पहिलो एल्बम दर्शक श्रोताले रुचाइएको एल्बम होइन। र पहिलो गीतले मलाई यति धेरै प्रेरणा दियो नि, अब मैले केही गर्नुपर्छ भन्ने। त्यसपछि जब त्यो गीतको असफलतासँगै, त्यो एल्बमको असफलतासँगै अब मैले केही गर्नुपर्छ भन्ने लाग्यो। पछि अब यसो छ, चिनेको थिइनँ, कोही जानेको थिइनँ, मिडिया के हो थाहा थिएन, म्युजिक भिडियो भनेको के हो थाहा थिएन।
क्षमता हुँदाहुँदै पनि असफलता भनौँ पक्कै पनि। पक्कै पनि।
अब लहलैमा लागेर एउटा अब म एउटा कलाकार बन्ने एउटा भूत, एउटा सपना देखेर एउटा कलाकार बन्ने भूत चढेर जब गीत सङ्गीत क्षेत्रमा लागेँ, त्यत्तिकै गीत सङ्गीतमा होमिएँ, केही जानेको थिइनँ। अनि मैले सिर्जना गरेको त्यो गीत पछि त्यति धेरै चल्नु रहेछ, पछि मैले गाएपछि चल्यो, त्यो गीतलाई अन्जु पन्तले गाएपछि चल्यो, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिनँ।
पक्कै पनि।
59 सालमा, 2059 सालमा त्यही गीत गाएर पहिलो एउटा गीत रेकर्ड गरेर मैले एफएमएफमा गीत बाँड्दै हिँडेको थिएँ। मेरो पहिलो गीत नै त्यही थियो, मेरो जीवनको पहिलो गीत नै त्यही थियो। त्यतिखेर सफलता मिलेन। पछि त्यही गीत 67 सालमा मेरो आवाजमा पनि अनि अन्जु पन्त दिदीको आवाजमा पनि रेकर्ड गरेपछि त्यो गीतले सर्वाधिक सफलता मिल्यो, त्यही गीतले मैले सफलता पाएँ होइन।
एकदमै।
भने पछाडि मलाई चाहिँ प्रेरणा पाउनु र आजका दिनसम्म यो स्थानसम्म आउनु चाहिँ त्यो मैले तिमीलाई चाहेर पनि भन्ने गीत नै हो।
आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानीमा छौँ। आजको हाम्रो बसाइमा को हुनुहुन्छ भने हाम्रो दर्शक श्रोताले थाहा पाइ पनि सक्नु भएको छ। यतिखेर हाम्रो दर्शक श्रोतालाई पनि यति धेरै कुरा गरिरहँदाखेरि चाहिँ प्रत्यक्ष स्वर सुन्न पनि मन लागिसकेको छ होइन।
हजुर हजुर हजुर,
यतिखेर हाम्रो दर्शक श्रोताको लागि तपाईँलाई मनपर्ने जुन गीत चाहनुहुन्छ एउटा गीत गाएर सुनाइदिनुहोस्।
पक्कै पनि एउटा गीतको बारेमा यति धेरै भूमिका बाँधिसके पछाडि जीवनमा पहिलोचोटि गाएको गीत म त्यही गीत सुनाउन चाहन्छु।
पक्कै पनि। मलाई पनि असाध्यै मनपर्छ।
Thank you. मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। Thank you.
सुनिरहँ जस्तो यो गीत, त्यसै सँगसँगै बहुला बनाएर गई, सँगै सुनौ न।
हजुर। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। धन्यवाद।
यति राम्रो गीतहरू सृजना गर्नुहुन्छ होइन।
हजुर हजुर।
बेहुला बनाएर जान्छु भन्थे तर बहुला बनाएर गए।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए।
कहिलेकाहीँ यस्तो आफ्नो लाइफमा पनि पऱ्यो यस्तो?
कठै बिचरा छैन, त्यस्तो केही छैन। जसलाई बेहुली बनाउन चाहेको थिएँ र जसले मलाई बेहुला बनाउन चाहेको थियो नि, उही आजका दिनसम्म उही मेरो बेहुली, उही उसैको बेहुला म छु। अत्यन्तै जीवन अत्यन्तै सुन्दर तरिकाले चलिरहेको छ।
भाउजू पनि कम्ती हुनुहुन्न कुनै नायिका भन्दा पनि।
Thank you so much.
कहिले देख्न पाउँछौँ हामी सँगै पर्दामा?
अब यहाँहरूको निम्तो कहिले हुन्छ त्यसपछि?
चाँडै देख्न पाइयोस्। जति तपाईँ आफूमा तपाईँसँग एउटा क्षमता छ, जति तपाईँ रूपको पनि राम्रो हुनुहुन्छ, त्यसै गरी भाउजू पनि एकदमै राम्रै हुनुहुन्छ होइन?
हजुर।
त्यो हिसाबले सँगै देख्न पाइयोस्, शुभकामना दिन चाहन्छु।
ए सरी, म तपाईँले म्युजिक भिडियोको कुराहरू गर्दै हुनुहुन्थ्यो होला होइन?
कहिलेकाहीँ दुईजनाको सँगै आओस् होइन, देख्न पाइयोस् हुन्छ नि।
हजुर हजुर हजुर, खासमा म्युजिक भिडियोमा त्यति इन्ट्रेस्ट नराखेर पनि हो उसले होइन, नत्र मलाई चाहिँ अब पर्दामा लिएर आउँ, अब एउटा सम्झना पनि हुन्छ, एउटा दुई चारवटा म्युजिक भिडियो गऱ्यो भने भोलि आफू बुढेसकालमा त्यो सम्झना हुन्छ, भोलि आफ्ना छोराछोरीले हेर्दाखेरि, आफ्नो सन्तानले हेर्दाखेरि पनि एउटा रमाइलो क्षण बन्न सक्छ।
हो, पक्कै पनि।
त्यस कारण रिक्वेस्ट गरिसकेको छु यहाँले भने चाहिँ अब एक दिन पक्कै पनि म मेरो जोडी पक्कै पनि पर्दामा देखिनेछ।
दुवैलाई मिल्ने खालको त्यो एउटा संयोजन गीतको मिल्यो भने चाँडै देख्न पाउनेछौँ।
स्योर स्योर,
एउटा स्टेज प्रोग्राममा जानुहुन्छ, यस्ता तपाईँका जुन एउटा त्यो तपाईँको गीतबाटै थाहा हुन्छ कि मान्छेहरू त्यत्तिकै उफ्रिन्छ होला।
हजुर हजुर,
देशदेखि विदेशदेखि लिएर नेपालका धेरै साङ्गीतिक कार्यक्रममा पनि हिँडिरहनुहुन्छ, धेरै बोलाउनुहुन्छ, धेरै माया गरिदिनु भएको छ पछिल्लो समयमा, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर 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 हजुर। यो अब सम्पूर्ण यसको श्रेय मेरो आदरणीय दर्शकहरूलाई जान्छ है। आदरणीय दर्शकहरूले गीत मन पराइदिएर, आदरणीय श्रोताहरूले मेरा गीतहरू सुनिदिएर अनि फलानाको गीत सुन्न पाए हुन्थ्यो, फलाना आयो भने फलानाको गीतमा उफ्रिन पाइन्थ्यो, नाच्न पाइन्थ्यो। धेरै अहिले पछिल्लो समय त मेरो आफ्नो व्यक्तिगत मेरो रमेश राज भट्टराई भन्ने नामको चर्चा भन्दा पनि स्टेजमा रमेश राज भट्टराईलाई बोलाएपछि रमेश राज भट्टराईले लिने समय 1 घन्टा 1.5 घन्टा कति हुन्छ, त्यति समय चाहिँ नाच्न पाइन्छ भने धेरै दर्शकहरूले अपेक्षा गर्नुहुन्छ र मैले पक्कै पनि मेरा दर्शकहरूलाई निराश चाहिँ पार्दिनँ है। जब स्टेज चढ्यो मेरो, किनभने गीतै मैले त्यही अनुसारको पछिल्लो समय मैले भने नि, जब व्यवसायहरू हाम्रो गीतको सङ्गीतको व्यवसाय जब धाराशायी हुँदै गयो, अब गीत सङ्गीतमा लाग्छु भनेर मात्रै हुँदैन, भोको पेटै सिर्जना हुँदैन कहिले पनि है। म पालिनु पर्यो, मैले मेरो श्रीमती पाल्नु पर्यो, मैले मेरा छोराछोरी पाल्नु पर्यो, अनि अब मैले एउटा बाटो त रोज्नु पर्यो नि गीत सङ्गीतबाट। अब सिआरबिटी पिआरबिटी डाउनलोड हुन छोड्यो, सिडी क्यासेट बिक्न छोड्यो भन्दा अब के गर्ने त भन्दा अब स्टेजका लागि गीत बनाउने, अब अलि न्याय सङ्गतका गीतहरू बनाउने, राम्रा गीतहरू बनाउने, दर्शक श्रोताको मन जित्ने, दर्शक श्रोतालाई नचाउने, त्यसबाट पाएको पारिश्रमिक आयोजकले बोलाएर जुन पारिश्रमिक दिनुहुन्छ त्यो पारिश्रमिकले आफ्नो घर व्यवहार पनि चलाउने, गीत सङ्गीतमा लगानी पनि गर्ने र यसरी नै गीत सङ्गीतबाट अझै दुई राम्रा राम्रा सिर्जनाहरू दर्शक श्रोतालाई दिँदै जाने।
दसैँमा म घर गएर आएँ होइन, त्यहाँ मेरो अङ्कलको छोरा होइन, सानो बाबु होइन, पनि एउटा गीत गाऊ भनेर मैले भनेँ कि है।
हजुर हजुर हजुर
अब त्यो सबैजना बस्दाखेरि उसले चाहिँ बबाल भयो बबाल भयो यस्तो दामी सङ्गीत गायो कि हुन्छ नि।
हजुर
सानो बच्चादेखि लिएर तपाईँको जुन अहिले टिनेजकादेखि लिएर एउटा वयस्कसम्म पनि एकदम मनमा झुन्डिने खालका गीतहरू बनाउनु भएको छ।
हजुर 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 हजुर,
बबाल भयो, एकचोटि हाम्रो दर्शक श्रोताको लागि पनि गाएर सुनाइदिनुहोस् न।
स्योर। मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी शर्मा, आज पनि लाइक नेपालमा बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो बबाल भो। Thank you.
यति एउटा हुन्छ नि इनर्जी दिएर तपाईँ स्टेजमा प्रोग्राम गर्दाखेरि अब ह्यान्डसमको त कुरै नगरौँ, ह्यान्डसम हुनुहुन्छ मैले सुरुदेखि अहिलेसम्म भनिरहेको छु होइन, युवतीहरूले पनि पछ्याउँछ होला नि तपाईँहरूलाई त।
हजुर। ओ स्वाभाविक रूपमा मैले चाहिँ के मान्छु भने म आफू ह्यान्डसम भएर भन्दा पनि अथवा मेरो पर्सनालिटी मेरो भयङ्कर भेरी गुड भएर भन्दा पनि मलाई चाहिँ मेरो सिर्जनाको पछाडि चाहिँ लाग्नुहुन्छ, किनभने धेरै मेरो फलोवर्सहरू हुनुहुन्छ है, धेरै लेडिजहरूले एकदमै माया गर्नुहुन्छ है, प्रपोज गर्नुहुन्छ, त्यो मेरा लागि होइन, मेरो सिर्जना
गीत सङ्गीतलाई माया गर्ने धेरै हुनुहुन्छ या रमेश राज भट्टराईलाई मन पराउने?
गीत सङ्गीतलाई। रमेश राज भट्टराई त्यो मैले स्वाभाविक मलाई माया गरेको भन्दिनँ त्यसलाई होइन, म त्यो माया गर्न लागेको छु जस्तो लाग्दैन मलाई, तर मेरो गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ, त्यो गीत सङ्गीतलाई माया गर्दा गर्दै त्यो माया मैले पनि पाउँछु, त्यही हो मैले त्यो ठुलो कुरो।
पाउनुहुन्छ। कहिलेकाहीँ यति धेरै जस्तो अब एउटा कलाकार भएपछि एउटा केटाकेटी सबैजना हुन्छ होइन, फ्यान फलोवर्सहरू, त्यो क्रममा कहिलेकाहीँ भाउजूसँग यस्तो हुन्छ नि, केटीको फोन आउँदाखेरि, केटीको म्यासेज आउँदाखेरि अलिकति जिस्किने पाराले तपाईँले यताउता गर्दा त्यस्तो कहिलेकाहीँ भएको छ?
हजुर। अब आजका दिनसम्म मैले त्यही भने नि, मेरो गीत सङ्गीतको क्षेत्रमा म यहाँसम्म आउन सक्थिनँ होला यदि मलाई मेरो ब्याक सपोर्टमा मेरो मिसेस नभएको भएदेखि म यो स्थानसम्म आउन सक्थिनँ होला। सानातिना कुराहरूमा रिसाउने, सानातिना फलोवर्सहरूको कुरामा अथवा सानातिना फ्यानहरूको कुरामा रिसाउने अथवा त्यस्ता कुरालाई इगो राख्ने र मेरो त्यति चियो चर्चो गर्ने र मेरो त्यति धेरै विधि टेक केयर पनि गर्नु हुँदैन र त्यति धेरै सताउन पनि हुँदैन। यदि त्यो मैले देखिरहेको छु मेरा कति कला कति मेरा कतिपय कलाकार साथीहरू हुनुहुन्छ, मैले देखिरहेको छु घरबाट कतिसम्म हुन्छ भने मैले देखिरहेको छु। तर मेरो त कहिल्यै पनि मैले पटक पटक हरेक इन्टरभ्यूमा भन्ने गरेको छु, मैले यति धेरै उसको प्रशंसा गर्न जरुरी छैन। र पनि कसैले I love you भन्यो भन्दैमा, कसैले बाबा भन्यो भन्दैमा, कसैले missing you I miss you भन्यो भन्दैमा ती कुरालाई त्यति ठुलो इगो बनाएर मसँग रिसाउने झगडा गर्ने कहिले पनि गर्दैन। तपाईँ कलाकार हो, यता यस्तो भइहाल्छ नि, स्वाभाविक रूपमा तपाईँले एकदम तपाईँहरूले चर्चित हुनुहुन्छ। अब म यो त धेरै आइदिए हुन्थ्यो, तपाईँको यो जति धेरै आयो तपाईँको चर्चा एकदम झन् बढिरहेको छ भने बुझ्नुहोस् तपाईँले, हुनुभएको छ भन्ने कुरो बुझ्नुहोस् तपाईँले भनेर पोजिटिभली लिन्छ उसले।
हजुर, लोकप्रिय हुनुमा
मलाई त्यस्तो अहिलेसम्म त्यस्तो टर्चर केही पनि छैन घरबाट।
सबैमा यस्तै सोचाइ हुन जरुरी छ ताकि मान्छे अगाडि बढ्न सकोस्, थप सपोर्ट मिल्छ होइन।
मैले त्यही भन्छु, त्यो उसले यति धेरै पोजिटिभ लिन्छ ती कुराहरूलाई नि, त्यस कारण पनि म गल्ती गर्न डराउँछु, त्यस कारण पनि म गल्ती गर्दिनँ।
अन्जिता भाउजूले हेरि पनि रहनु भएको छ होला, मुसु मुसु हाँसिरहनु भएको छ होला।
स्योर।
आज लाइक नेपालमा आएर धेरै रमाइलो कुराकानी भइदियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी योजना के के छन्, के के आउँदैछन्, कार्यक्रमहरू के के छन्?
अब स्वदेशको कार्यक्रम त भइहाले, अब विदेशको कार्यक्रम जापान, हङकङ, युके लगायतका अन्य देशहरूमा पनि अब छिट्टै जाँदैछु। अब फिक्स भइसक्यो कार्यक्रम यिनै भए र अब मेला महोत्सव सुरु भयो, अब हाम्रो सिजन सुरु भयो, अब भ्याइ नभ्याइ हुन्छ।
पक्कै पनि सुरु भयो।
अब गीत सङ्गीतको कुरामा चाहिँ अब बहुला टु धेरै दर्शकहरूले श्रोताहरूले थाहा पाइसक्नु भएको छ, मेरो बहुला टु राखी भन्ने गीत बजारमा आउँदैछ। सबैले त्यो गीत सुन्न पाए हुन्थ्यो, कस्तो छ कस्तो छ, एक लाइन सुनाइदिए हुन्थ्यो भन्ने हुन्छ सबैलाई होइन। यसपालि चाहिँ मैले माफी माग्दै, मेरा आदरणीय दर्शकहरूसँग माफी माग्दै यो गीत चाहिँ एउटा सरप्राइजका रूपमा राखेको छु। राखी गीत पक्कै पनि तपाईँहरूले अब छिट्टै सुन्न पाउनुहुनेछ। अब यसलाई बहुला टु नामाकरण दिएको छु। सेन्टिमेन्टल गीतमा पनि जसरी बहुला गीतमा तपाईँ नाच्न सक्नुहुन्छ त्यस्तै किसिमको यो फ्लेभरको गीत बनाएको छु। मलाई विश्वास छ यो गीतलाई
कहिलेसम्म आउँछ भन्ने छ त्यस्तो?
जे होस् वैशाखमा ल्याउने तयारी गरिरहेको छु यो गीतलाई। मैले प्रमोसन चाहिँ अब सुरु गरिरहेको छु विदाउट सङ, गीत बिनाको प्रमोसन अब राखी भन्ने प्रमोसन चाहिँ सुरु गरिसकेको छु होइन।
एउटा
गीत चाहिँ म यसलाई वैशाख 1 गते रिलिज गर्ने एउटा तर्खर गरिरहेको, एउटा राम्रो वैशाख 1 गते भन्दा पनि वैशाख 4 गते यसलाई रिलिज गर्छु, किनभने वैशाख 4 गते मेरो जन्मदिन, वैशाख 4 गते नै बहुला गीत रिलिज गरेँ है। अनि ठ्याक एक वर्ष पछाडि आफ्नै जन्मदिन पारेर यो गीत रिलिज गर्ने एउटा तर्खर गरिरहेको छु।
त्यसैको एक वर्षको ठ्याक्क उसमा कस्तो गीत छ के छ भन्दा पनि त्यो सबै सस्पेन्स रहनेछ।
सस्पेन्स रहनेछ।
वैशाख 4 गते चाहिँ ब्लास्ट हुनेछ।
राखी वैशाख 4 गते रमेश राज भट्टराईको एउटा अलिकति महत्त्वाकांक्षी गीत राखी भन्ने गीत बजारमा आउँदैछ, यहाँले प्रतीक्षा गरिदिनु होला।
प्रतीक्षाको फल मिठो हुन्छ होइन।
हजुर
एउटा सस्पेन्समा एकैचोटि ब्लास्ट हुने बेलामा एउटा सरप्राइज दिँदाखेरि पनि बर्थडेको सरप्राइज तपाईँले
हजुर, मेरो बर्थडेको उपहार आदरणीय दर्शकहरूका लागि।
उपहार भनौँ होइन, त्यसो दिनुहुन्छ।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी तपाईँका साङ्गीतिक क्षेत्रमा अझै सफलता प्राप्त गर्दै जानुहोला। अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। रमाइलो कुराकानी गरिदिनु भयो। अन्त्यमा छ हाम्रो लाइक नेपाल हेरेर बस्नुहुने दर्शकका लागि के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकहरू कलाकारका लागि सधैँ भगवान हुनुहुन्छ र मेरा सिर्जनाहरूलाई आधुनिक होस् या त दोहोरी होस्, ती सबै सिर्जनाहरूलाई यहाँले अत्यन्तै मन पराइदिनु भएको छ। आगामी दिनमा रमेश राज भट्टराईबाट कस्ता गीतको अपेक्षा गर्नुभएको छ यहाँले पक्कै पनि सुझाव सल्लाह दिन सक्नुहुनेछ। मलाई फेसबुक मार्फत, मेरो फ्यान पेज मार्फत होइन, यहाँले मलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ र यहाँले सोचेअनुसारका, यहाँले मन पराउने किसिमका गीतहरू बजारमा ल्याइराखौँ, मेरो पनि चाहना, मेरो पनि इच्छा आकाङ्क्षा त्यही हो। आजका दिनसम्म जति माया गर्नुभएको छ आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। यहाँहरू सदा भगवान हुनुहुन्छ, यहाँहरूप्रति सदैव ऋणी छु म। धन्यवाद।
धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अत्यन्तै लोकप्रिय कार्यक्रममा बोलाइदिनु भयो, मेरा बारेमा, मेरो थोरै भए पनि मेरा जीवन, साङ्गीतिक जीवनका बारेमा एउटा आदरणीय दर्शकहरूलाई जान्ने मौका दिनुभयो। लाइक नेपाल होल टिमलाई धेरै धेरै धन्यवाद।
हाम्रो साथ सधैँ रहनेछ।
धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी दीपावली तिहार विशेष कुराकानीमा फेरि पनि तपाईँहरूको अनिता आउने नै छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सनु होला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Likenepal.com, leading the Nepalese entertainment.